अबको भोट कसलाई?
आफ्नो पार्टी भनेर रुखमा भोट हालियो तर चोर पर्यो।
खराब नेतालाई भोट हाल्नुभयो भने पाप लाग्छ।
यो व्यवस्था ल्याएको प्रचण्डले हो, बरु प्रचण्डलाई भोट दिँदा भयो।
अहिले तराईको मसिया भएको छ। अब यहाँ दलको कुरा रहेन, व्यक्तिको कुरा रहेन, यहाँ देशको कुरा रह्यो, यहाँ धर्मको कुरा रह्यो। 1 अरब 95 करोड वर्ष अगाडिको विरासतको कुरा भयो।
प्रधानमन्त्रीको पनि घाँटी अठ्याउन सकोस्, प्रधानमन्त्रीलाई पुर्जी काटेर जेल हाल्न सकोस्।
हाम्रो पालामा धर्मनिरपेक्ष बनाएर हामी यसै मर्यौँ भने हामीलाई पिता पुर्खाले माफ गर्दैनन्।
भ्रष्टाचार कसले गर्छ? म जस्तो मान्छेले अथवा नेता हुँ भन्ने मान्छेले गर्छ। भ्रष्टाचार गर्न चाह्यो भने म जस्तो मान्छेहरूले गर्छ।
जुन शासकहरूले सिंहदरबार जोगाएनन्, जुन शासकहरूले संसद भवन जोगाएनन्, जुन शासकहरूले पशुपति विकास कोष जल्न दिए, तपाईँहरूलाई थाहा छ कि छैन? इतिहासमा पहिलोचोटि पशुपति विकास कोष जल्यो। जलाउने र जल्न दिनेहरू आज फेरि नेपाल बनाउने कुरा गर्दै तपाईँहरूले झुक्क्याउन आएका छन्। त्यही भएर जो मान्छेले पशुपतिनाथको इज्जत राख्न सक्दैन, तपाईँको पिता पुर्खालाई मान्दैन, इतिहासलाई मान्दैन, देश बनाउने राजाहरूलाई मान्दैन, तपाईँ हाम्रा पिता पुर्खाको धर्मलाई मान्दैन, ती व्यक्तिहरूलाई भोट हालेर तपाईँले पाप नगर्नुहोस् भन्नलाई हामी धार्मिक क्षेत्रका मान्छे पनि आएका छौँ।
ताली ताली।
जसरी तपाईँले खराब बाहुनलाई, आचरण ठिक नभएको बाहुनलाई दान दिनुभयो भने पाप लाग्छ, त्यसै गरी खराब नेतालाई भोट हाल्नुभयो भने पाप लाग्छ। तपाईँले पितृको नाममा दान दिँदाखेरि खराब मान्छे पऱ्यो भने पितृ रिसाउँछन्। कुलको नाममा पूजा गरेको विधि मिलेन र खराब पण्डितलाई दान दिनुभयो भने कुल रिसाउँछन्। त्यसै गरी राष्ट्र बिगार्ने नेताहरूलाई तपाईँले भोट हालेर जिताउनु भयो भने राष्ट्रका सबै देवी देवता रिसाउँछन्। त्यो देवी देवता रिसाउँदाखेरि तपाईँ हाम्रै छोरा नातिले दुःख पाउँछ। आज तराईका धेरै, मधेसका धेरै साथीभाइहरू अस्तिको भदौको आन्दोलनमा घाइते हुनुभएको छ, मृत्यु भएको छ। तर त्यो मृत्यु हुने बच्चा अकालमा मर्यो, त्यसको मलामीसम्म नजानी अहिले तराईको मसिया भएको छ। तर भ्रष्टाचारको विरुद्ध उभिएको, नेपालमा युवाहरूले नेतृत्व गर्नुपर्छ भनेर उदाहरण दिएको, वास्तवमा ती जेनजी भने पनि, जे जे भने पनि, नयाँ पुस्ता भने पनि उनीहरूले राजेन्द्र लिङ्देनको नेतृत्वमा साँच्चै अगाडि बढेको भएदेखि आज देशले सबै समस्याको समाधान पाउँथ्यो।
ताली।
तर राजा र हिन्दूको विरुद्धमा उभिएर नयाँ पुस्ता भन्नेले अपराध गरिसक्यो, अपराध गरि नै सक्यो। अब उनीहरूले सच्यायो भने पनि त्यो ढिलो हुन्छ, किनभने उनीहरूले धर्मनिरपेक्ष विधान बनाए, राजा विरोधी विधान बनाए। नेपालको अहितमा जसरी पुराना दलहरू हिँड्थे तिनै दलहरू हिँड्ने मार्गमा उनीहरू हिँडेको हुनाले उनीहरूलाई पनि अब विश्वास गर्ने वातावरण भएन। र हामी गुरुहरूले पनि, नेपालका सबै गुरुहरूले नेपाली जनता राम मान्ने, कृष्ण मान्ने, बुद्ध मान्ने, शिव मान्ने, विष्णु मान्ने जुनसुकै धार्मिक व्यक्तिले धर्मछाडा पार्टीलाई भोट नहाल्ने भनेर भनेका छौँ। तपाईँहरूले धर्मछाडा पार्टीलाई भोट हाल्नुहुन्छ? हाल्नुहुन्छ? हो, हाल्नुहुन्न भने आफूले मात्र नहालेर पुग्दैन। तपाईँले वरिपरि नाता गोता इष्ट मित्र तपाईँले इमान्दारीपूर्वक आफ्ना भाइ भतिजा सबैलाई 10 जनालाई बुझाउनु भयो भने यहाँ हामी जति मान्छे छौँ 10 जनालाई बुझायौँ भने 10 गुणा बढ्छ। फेरि एक हप्ता लगाएर अर्को 10 गुणा भने फेरि 10 गुणा भोट बढ्छ। यो बेलामा भोट चाहिएको छ। तपाईँ हामीले हातबाट हात भोट हालेर गएका शासकहरूले तपाईँहरूलाई सुख दिएनन् भने फेरि पनि तिनै दललाई भोट हाले र तिनै दलले जिते भने, राप्रपाले हार्यो भने तपाईँ हामीले फेरि कति वर्ष दुःख पाउँछ त्यसको हिसाब छैन। त्यही भएर यहाँ भएका गुरु पुरे ज्योतिष पण्डित कुनै धर्म छाडा पार्टीमा लागेका छन् भने हाम्रो धार्मिक सङ्गठन छ, यो जिल्लामा पनि सङ्गठन छ। यहाँका नेताहरू मार्फत हामीलाई सूचना दिनुहोस्। हामीले त्यस्ता गुरुहरू जो धर्मको नाममा मन्दिरमा पूजा गर्छन्, चिना हेर्छन्, श्राद्ध गर्छन्, पूजापाठ गर्छन् र धर्म छाडा पार्टीलाई भोट हाल्छन्, तिनीहरूलाई धार्मिक क्षेत्रबाट बहिष्कार अभियान चलाउँछौँ। हामीले बहिष्कार अभियान चलाउँछौँ। देशका ठुला ठुला गुरुहरूले उनीहरूलाई कारवाही चलाउनुहुन्छ। किनकि अब नेपालमा जसरी धर्मयुद्धमा महाभारतमा द्रोणाचार्यहरू चाहिँ कौरवको पक्षमा बसे, तपाईँलाई थाहा छ द्रोणाचार्य ऋषि भीष्म पितामह कौरवको पक्षमा बसे। त्यसै गरी नेपालका धर्म मान्ने गुरु पुरे ज्योतिषहरू द्रोणाचार्य बन्न पाइँदैन। जहाँ भगवान छन्, जहाँ देवता छन्, जहाँ धर्म मान्ने विचार छ, सिद्धान्त छ, जहाँ राजा छ, त्यही धार्मिक गुरुहरू लाग्नुपर्छ। यदि धार्मिक गुरु भएर राप्रपालाई साथ दिँदैन भने त्यो देशभक्त पनि होइन, धार्मिक पनि होइन, उनले भगवानको नाममा आफ्नो पेसा चलाइरहेछ। त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता द्रोणाचार्य जस्ता धर्मको पक्ष नलिएर आफ्नै चेलाबाट मारिनेहरूलाई हामीले सामाजिक रूपमा अस्वीकार गर्नुपर्छ। त्यही भएर अबको दिनमा नेपाल सनातन धर्म संस्कृति सङ्गठन भन्ने राप्रपाले बनाएको सङ्गठन छ। यहाँ जिल्ला समितिसँग कुरा पनि भइरहेछ। अहिले भएको समितिलाई सक्रिय बनाउने र हरेक गाउँपालिका नगरपालिकामा पनि धार्मिक सङ्गठन पनि सँगसँगै लाने सहमति भएको छ। तपाईँहरू पार्टीमा सक्रिय हुनेहरू वडा अध्यक्षदेखि सांसदसम्म लड्नुहोस्, नेतृत्व गर्नुहोस्। जो मान्छे मठ मन्दिर योग साधनामा बस्न चाहनुहुन्छ र धार्मिक सङ्गठनमा बस्न चाहनुहुन्छ उहाँहरू पनि धार्मिक सङ्गठनमा बस्नुहोस्। छोरा छोरीहरूलाई महिला सङ्गठनमा राख्नुहोस्, छोराहरूलाई युवक सङ्गठनमा राख्नुहोस्, विद्यार्थी सङ्गठनमा राख्नुहोस् र हाम्रै पालामा धर्म सापेक्ष बनाउने गरी एउटा राप्रपालाई शक्तिशाली पार्टी बनाएर हामीले यो धरती छोड्नुपर्छ। हाम्रो पालामा धर्मनिरपेक्ष बनाएर हामी यसै मर्यौँ भने हामीलाई पिता पुर्खाले माफ गर्दैनन्। अब यहाँ दलको कुरा रहेन, व्यक्तिको कुरा रहेन, यहाँ देशको कुरा रह्यो, यहाँ धर्मको कुरा रह्यो। 1 अरब 95 करोड वर्ष अगाडिको विरासतको कुरा भयो। त्यही भएर अब हामी सबैले के भनौँ यो चुनावमा? जय श्री राम, जय श्री राम। अबको भोट कसलाई? अबको भोट कसलाई? अबको भोट कसलाई? ल धेरै धेरै भोट ल्याएर यहाँको उम्मेदवारहरूलाई जिताउनु। धन्यवाद।
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा केही सीमित राजनीतिक दल र तिनका पनि मुठीभर नेताले देशमा लुटतन्त्र मचाए, त्यसको विरुद्धको आक्रोश थियो। त्यसमा केवल जेन्जी पुस्ता, नवयुवा पुस्ता मात्रै थिएन, आम जनताको सहभागिता थियो। र त्यो आन्दोलन 84मा हुने चुनाव 82मा गराउनको लागि मात्रै थिएन र 84को चुनाव 82मा गराउँदैखेरिमा मुलुकमा विद्यमान समस्याको समाधान हुँदैन। त्यसकारण मुलुकमा फेरि विद्रोह नहोस्, फेरि आन्दोलन नहोस् र कसैले पनि पाखा परेको महसुस गर्न नपरोस् र हामीलाई मिलाउने नाममा कुनै विदेशीको अरन खटन देशमा नहोस् भन्नको लागि चुनावभन्दा अगाडि राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीचमा नयाँ समझदारी हुनुपर्यो र नयाँ समझदारीमा यस्तो समझदारी हुनुपर्यो जहाँ कसैले जित्ने हार्ने होइन, सिङ्गो देशले जित्ने एउटा मौलिक व्यवस्थाको निर्माण होस्। कसैले पनि आफूलाई पाखा परेको महसुस गर्न नपरोस्। त्यसपछि चुनावमा जानुपर्छ, सबैको सहमतिबाट चुनावमा जानुपर्छ, अनि मात्रै देशले दीर्घकालीन शान्ति र स्थायित्व प्राप्त गर्न सक्छ। यतिकै यही व्यवस्थामा, यही अवस्थामा, यही निर्वाचन प्रणालीमा गरिने चुनाव त्यो समस्यालाई अलि पर टार्ने र झन्झटिल बनाउने कामको लागि मात्रै हुन्छ। त्यसकारणले चुनाव होइन, एउटा राष्ट्रिय सहमति बन्नुपर्छ, समस्याको सम्बोधन गरेर मात्रै अगाडि जानुपर्छ भनेर हामीले भन्यौँ। तर अहिले जबरजस्त मुलुक चुनावतर्फ अगाडि बढिसकेको छ। यस सन्दर्भमा एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले हामीले यो चुनावलाई जनताको समस्या उठाउने, आफ्ना एजेन्डाहरूलाई मजबुत बनाउने र फेरि पनि मुलुकमा एउटा राष्ट्रिय सहमति नगरिकन हुन्न निषेध गर्ने, पाखा लगाउने काम त लामो समयदेखि भयो। जसले जित्यो, जसले सक्यो उसले अरूलाई पाखा लगाउने काम त हामीले गर्दै आयौँ। तर अब कसैले कसैलाई पाखा लगाउने होइन, सबले सबलाई मिलाएर लैजाने एउटा सहमति गर्नै पर्छ भनेर त्यो सहमतिको लागि दबाब सिर्जना गर्ने एउटा अवसरको रूपमा यो चुनावलाई उपयोग गर्ने नीति बनाएर आज हामी तपाईँको घर दैलोमा आएका छौँ। तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, यो चुनाव एउटा सामान्य अवस्थामा भइराखेको छैन। यो चुनाव एक थान सांसद चुन्नको लागि मात्रै भइराखेको छैन। बाटो बनेन, विकास भएन, हामी सबै हिसाबले पछाडि पर्यौँ। हाम्रा थुप्रै आकाङ्क्षाहरू छन्, थुप्रै पूर्वाधार विकासका समस्याहरू छन्, रोजगारीका समस्याहरू छन्। तर त्योभन्दा पनि ठुलो कुरा आज विकास निर्माणको कुराभन्दा पनि यो देश रहन्छ कि रहँदैन भन्ने खतरा पैदा भएको छ। अहिले यो देश रहन्छ कि रहँदैन भन्ने अवस्थामा हामी चुनाव लडिराखेका छौँ। त्यसकारण म तपाईँहरूलाई भन्छु, बेइमानहरूको हातमा पर्यो, भ्रष्टहरूको हातमा पर्यो, हुनुपर्ने विकास पनि भएन। तर भोलि कुनै बहादुर छोरा आउला, इमान्दार छोरा आउला, इमान्दार छोरी आउला, यो बाटो बनाउला, विकास निर्माणको काम गर्ला, यही देशभित्र रोजगारी सिर्जना गर्ने काम गर्ला। तर त्यसको लागि देश रहनु पर्यो नि पहिलो कुरा। त्यस कारणले आज हाम्रो मुद्दामा नेपाल प्रथम, नेपाली प्रथम, देश केन्द्रमा राखेर हामीले यो मुद्दा लिएर आएका छौँ। त्यसकारण म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, जुन काङ्ग्रेस कम्युनिस्टहरूले यो 35-36 वर्षदेखि यो देशको नेतृत्व गरे, प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि, यिनै पार्टीहरूको वरिपरि देश घुम्यो, यिनीहरूकै विचारको वरिपरि घुम्यो, यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयताको वरिपरि देश झन्डै 2 दशकदेखि घुमिराखेको छ। यिनीहरू त असफल भए, आज यिनीहरू मुख देखाउन लायक छैनन् समाजमा। तर आज नयाँको नाममा फेरि त्यही व्यवस्था ठिक छ, मान्छे मात्रै ठिक भएन भन्दै आएका छन्, त्यो झन् खतरनाक छ। त्यसकारण हामी के भन्न आएका छौँ, आज मान्छे मात्रै फेर्ने कुरा होइन, मान्छे त बेइमान मान्छेलाई फेर्नै पर्छ, तर यो व्यवस्था पनि फेर्नुपर्नेछ। जबसम्म हामीले यो व्यवस्थामा परिवर्तन गर्दैनौँ, हाम्रो अवस्थामा पनि परिवर्तन हुनेवाला छैन। हाम्रो अवस्थामा परिवर्तन ल्याउने हो भने यो व्यवस्थामा परिवर्तन ल्याउन जरुरी छ। तपाईँ युवाहरू कतिले परबाट मेरो कुराहरू सुनिराख्नु भएको छ, तपाईँहरूलाई मैले चाहिँ आग्रह गर्छु। अहिले मान्छेहरू के भन्छ, होइन यो व्यवस्थाले केही गर्दैन, व्यवस्था आफैले केही गर्ने होइन, मान्छेले गर्ने हो। मान्छे खराब भयो, मान्छे ठिक भयो भने अरू सबै ठिक भइहाल्छ। त्यस कारणले ठिक मान्छे चुन्नु पर्यो, नयाँ मान्छे चुन्नु पर्यो भन्छ। त अहिले समस्याको रूपमा हामीले सबभन्दा ठुलो देखाएको कुरा के हो? भ्रष्टाचार, हैन? त्यो भ्रष्टाचार किन हुन्छ त? भ्रष्टाचार किन हुन्छ भन्दा अहिलेको चुनाव प्रणालीको कारणले हुन्छ। भ्रष्टाचार किन हुन्छ? अहिलेको नियुक्ति प्रणालीको कारणले हुन्छ। एउटा मात्रै उदाहरण दिन्छु, भ्रष्टाचार कसले गर्छ त? यहाँ तल बस्ने मान्छेले गर्छ। भ्रष्टाचार कसले गर्छ? म जस्तो मान्छेले अथवा नेता हुँ भन्ने मान्छेले गर्छ। भ्रष्टाचार गर्न चाह्यो भने म जस्तो मान्छेहरूले गर्छ। तर हाम्रो देशमा भ्रष्टाचारीलाई कारवाही गर्ने संवैधानिक व्यवस्था के छ त? संवैधानिक अङ्ग को हो त भन्दाखेरि अख्तियार हो, अदालत हो। भ्रष्टाचारीलाई कारवाही गर्ने त्यो अख्तियार अदालतले नेतालाई कारवाही गर्छ कि गर्दैन होला त? त्यो अख्तियारमा अदालतमा को बसेको छ त? नेताले नियुक्ति गरेको मान्छे बसेको छ कि छैन? अख्तियारमा अदालतमा नेताले नियुक्ति गर्ने अनि भ्रष्टाचार नेताले गर्ने, अनि त्यो अख्तियारले त्यो अदालतले त्यो नेतालाई कारवाही गर्छ? गर्दैन। समस्या हाम्रो व्यवस्थामा छ। भोलि नयाँ हुँ भन्ने मान्छे पनि गयो भने, मैले सोधेको थिएँ एक दिन छलफलमा कि तपाईँ नयाँ भन्नेहरूले यो भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्नुहुन्छ? यस्तो नियुक्ति व्यवस्था छ, पार्टीका प्रतिनिधिहरू नियुक्ति हुन्छन् अदालतमा, पार्टीका प्रतिनिधिहरू बसिराखेका छन् अख्तियारमा, अनि कसरी भ्रष्टाचारको अन्त्य गर्नुहुन्छ यो व्यवस्थामा परिवर्तन नगरिकन भन्दाखेरि उहाँहरूले भन्नुभयो, हामी पार्टीको मान्छे नियुक्ति गर्दैनौँ, हामीले पायो भने हामीले स्वतन्त्र मान्छे नियुक्ति गर्छौँ, बुद्धिजीवीलाई नियुक्ति गर्छौँ, विद्वान मान्छेलाई नियुक्ति गर्छौँ भनेर भन्यो। ल ठिकै छ, आजसम्म कुनै पार्टीमा नलागेको मान्छे, विद्वान मान्छे, स्वतन्त्र मान्छे नियुक्ति भयो अरे, तर नियुक्ति गरेको दिनदेखि नियुक्ति गर्नेको गुण लाग्यो कि लागेन त्यसलाई? जुन प्रधानमन्त्रीले नियुक्ति गर्छ त्यो मान्छेलाई त्यो मान्छेले कारवाही गर्छ, नियुक्ति गरेको दिनदेखि त्यसको मान्छे भयो कि भएन? त्यसकारण समस्या व्यवस्थामै छ। त्यसकारण नियुक्ति त्यस्तो ठाउँमा योग्यता क्षमताको आधारमा हुनु पर्यो, प्रतिस्पर्धाको आधारमा हुनु पर्यो, स्वतन्त्र ढङ्गले हुनु पर्यो र क्षमतावान मान्छे त्यहाँ जान पाउने व्यवस्था हामीले निर्माण गर्नु पर्यो कि भोलि उसले प्रधानमन्त्रीको पनि घाँटी अठ्याउन सकोस्, प्रधानमन्त्रीलाई पनि पुर्जी काटेर जेल हाल्न सकोस्। त्यस कारणले हामीले अहिले उठाइराखेको कुरा के हो भन्दाखेरि समस्या मान्छेमा त छ, नेताहरूमा त छ, तर तिनीहरूमा मात्रै होइन, तिनीहरूले ल्याएको व्यवस्थामा पनि छ। त्यसकारण यो हाम्रो अवस्था बदल्ने हो भने व्यवस्था पनि बदल्नुपर्छ। आज नेपालको राजनैतिक पार्टीहरूमा दुई थरी छन्। एक थरी मानिसहरू, चाहे त्यो काङ्ग्रेस, एमाले, माओवादी या जसपा, लोसपा, के अरे जनमत, छाता पार्टी, के अरे घन्टी पार्टी, छाता पार्टी जे जे भने पनि यी सबै गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अथवा अहिलेको व्यवस्थाको पक्षमा छन्। यिनीहरूको नाम अलग अलग हो, साइनबोर्ड अलग अलग हो, तर गर्ने एउटै हो, नयाँ होस् कि पुरानो। यदि तपाईलाई अहिलेसम्म यो पार्टीहरूले गरेको, यो पार्टीहरूले देश चलाएको ठिक लागेको छ भने यिनीहरू मध्येलाई नै छानेर दिनुहोस्। अझ म त अझै एक कदम अगाडि बढेर के भन्छु भने यो व्यवस्था ल्याएको त काङ्ग्रेस, एमाले, माओवादी, घन्टी पार्टी, यो छाता पार्टी यिनीहरूले ल्याएको होइन, यो व्यवस्था ल्याएको प्रचण्डले हो। बरु प्रचण्डलाई भोट दिँदा भयो। होइन, यो व्यवस्था ठिक लाग्दैन भने, यो व्यवस्था ठिक छैन, यो व्यवस्था परिवर्तन गर्नुपर्छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, अभिभावकीय संस्थाको रूपमा राजा रहनुपर्छ, यो महँगो प्रदेश खारेज हुनुपर्छ भनेर कुनै राजनीतिक पार्टी हिँडेको छ यो व्यवस्थाको विकल्पमा भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण यिनीहरूले गरेको कुरा ठिक लागेको छैन भने तपाईँले विकल्प खोज्ने, नयाँ खोज्ने र नयाँलाई भोट दिने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुपर्छ। त्यसकारण म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, आज मधेस कुन प्रकारको अभाव र दुर्गमताको बीच बाँचेको छ भन्ने कुरा त तपाईँले यहाँबाट बाहिर निस्केपछि देख्नुहुन्छ। आज भूगोलको हिसाबले सुगम भएर पनि आज कर्णालीभन्दा पछाडिको अवस्था किन बिहोर्नु परिराखेको छ? सङ्घीयताले सबै चिज बन्छ भन्थ्यो, तर आज किन तपाईँ यो धुलोको बीच बसिराख्नु भएको छ? किन यो अभावको बीच बस्नु परिराखेको छ? के कारणले बसिराख्नु परेको छ? त्यो कुरा तपाईँले खोज्नुपर्छ, तपाईँले त्यसको जरामा पुग्नुपर्छ। तपाईँ कति मानिसहरूले भन्नुहोला, तपाईँहरूले भन्नुहोला कि पहिले पहिले मेरो ठाउँमा पनि आजभन्दा 8-10 वर्ष अगाडि मेरो क्षेत्रमा जब भोट माग्न जान्थे, मेरो गाउँहरू पनि योभन्दा पनि अझै पछाडि परेको अवस्थामा थियो। सिङ्गो निर्वाचन क्षेत्रमा एउटा कालोपत्रे सडक कहीँ देखिँदैन थियो। पानी पर्यो भने एउटा एम्बुलेन्स पनि चल्न सक्ने अवस्था थिएन। एम्बुलेन्ससम्म चढ्न नपाएर कैयौँ दिदीबहिनीहरूले सुत्केरी व्यथाले चेपिँदाखेरि अकालमा ज्यान गुमाउनु परेको थियो। र त्यहाँ जाँदाखेरि मानिसहरू के भन्थ्यो कि यसरी भेलामा कुराकानी गर्दै जाँदाखेरि आकाशमा जब कालो बादल मडाइदिन्थ्यो, पानी पर्ला पर्ला जस्तो हुन्थ्यो, उनीहरूले भन्थे, ल राजेन्द्र अब मजाले पानी पर्यो भने तिमीलाई फर्केर जान पनि गाह्रो पर्छ, यहाँ एउटा एम्बुलेन्स पनि चल्न सक्दैन, हामी त पूर्वजन्ममा के गल्ती गरेछौँ र श्राप पाएर आएर यो ठाउँमा बस्नु पर्यो भनेर भन्थ्यो। अनि मैले के भन्थेँ कि तपाईँले यो दुःख पाउनु परेको, तपाईँले यो अभाव बिहोर्नु परेको, यो अविकसितता बिहोर्नु परेको पूर्वजन्ममा कुनै पाप गरेर होइन, कुनै श्राप पाएर तपाईँले यो दुःख पाएको होइन, तपाईँले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेर यो दुःख पाएको हो भनेर मैले भन्थेँ। र आज पनि तपाईँहरूले यो जुन चिज भोगिराख्नु भएको छ, मधेसले भोगिराखेको छ, त्यो कसैको कारणले होइन, तपाईँले दिएको भोटको कारण हो, तपाईँले ठिक पार्टी ठिक नेता चुन्न नसकेको कारण हो। त्यसकारण अहिले भोट आएको छ, ठिक समय आएको छ, तपाईँको हातमा शक्ति आएको छ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, एकचोटि हामीलाई हेर्नुहोस्। मधेसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेरेको छैन, एकचोटि हेर्नुहोस्। हामी फरक ढङ्गले काम गर्न चाहन्छौँ। देशमा नमिलेको व्यवस्थामा पनि सुधार गर्ने, सबै राजनीतिक दलहरूलाई एउटा राष्ट्रिय सहमतिमा ल्याउने र विकास निर्माणको गति पनि चलाउने। अहिले तपाईँ हेर्नुहोस्, संसार बन्यो, हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देश पनि बन्न सक्ने प्रशस्त सम्भावनाहरू छन्। हामीले ठिक ढङ्गले काम गऱ्यौँ भने 5-10 वर्षभित्रैमा यो देश बन्न सक्छ, यो देश बनाउन सकिन्छ। यो देश नबनेको एउटै मात्रै कारण हो, नेतृत्व ठिक भएन, व्यवस्था ठिक भएन। त्यसकारण हामीले एकचोटि मत परिवर्तन गरौँ। मत परिवर्तन गर्दाखेरि उस्तै उस्तैलाई होइन, वैकल्पिक विचारलाई अलग विचार लिएर आएको छ, जो अहिलेको भ्रष्ट व्यवस्थाको विकल्पमा आएको छ, त्यो विचारलाई मत दिएर हेरौँ।
र एकचोटि म भन्छु, तपाईहरूले आफ्नो अमूल्य मत दिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई विजय गराउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउनुहोस्। हामी तपाईहरूलाई सुशासन के हो, विकास के हो भन्ने कुरा छोटो समयमा देखाउँछौँ मात्र होइन। मैले भनेको छु कि हामीले मेहनत गरेर काम गर्ने हो भने 5-10 वर्षभित्रैमा यो देश बनेको हाम्रो आँखाले देख्न पाइन्छ। 50-60 हजार तलबको लागि हाम्रो कुनै युवाले विदेश जानु नपर्ने परिस्थितिको निर्माण गर्न सकिन्छ। हाम्रा बा आमासँग, आफ्नो श्रीमतीसँग छोराहरूले, हाम्रा युवाहरूले यहीँ बसेर काम गर्ने वातावरणको निर्माण गर्न सकिन्छ। मैले दोहोऱ्याएर भन्छु, हाम्रो देश नबन्नुको एउटै मात्रै कारण हामीले ठिक पार्टी, ठिक नेता चुन्न नसकेर हो। त्यसकारण यो शक्ति आज तपाईँको हातमा आएको छ, यसको सदुपयोग गर्नुहोस्। भोट भन्ने चिज मैले जहाँसुकै जाँदाखेरि पनि भन्दै आएको छु, त्यो सामान्य चिज होइन। तपाईँहरूले महसुस नगरेर हो, तपाईँले त्यो भोटको शक्ति थाहा नपाएर हो। तर एकचोटि कल्पना गर्नुहोस् त, भोट आउने बित्तिकै तपाईँको शक्ति कस्तो बढेर जान्छ। पहिले यो भोटको बेला तपाईँ जहाँ जानुहोस् नमस्कार आएको आएकै छ, होइन? तपाईँले कहिले नभेट्ने नेता तपाईँको घर दैलोमा आइराखेको छ। तपाईँले नमस्कार गर्दाखेरि नमस्कार नफर्काउने मान्छे अहिले तपाईँको घरमा आएर कोट्याएर नमस्कार गरिराखेको छ। नमस्कार आएको आएकै छ, चिनेको मान्छेको पनि आएको छ, नचिनेको मान्छेको पनि आएको छ। तपाईँलाई यो नमस्कार कहिलेसम्म आउँछ? 21 गतेसम्म। 21 गते लाइनमा बस्दा पनि नमस्कार गर्छन्, कोट्याएर नमस्कार गर्छ। तर तपाईँले जब लाइनबाट कटेर गएर छ्याप्प छाप हानेर फर्केर आउनुहुन्छ, कसैले नमस्कार गर्छ? अहिले मासु खुवाउन तयार, गोजीमा 200-400 हालिदिन तयार, केटाहरूलाई पेट्रोल हालिदिन तयार, नमस्कार गर्न तयार मान्छेहरू एकैछिनपछि पल्टिन्छ। एकैछिन पछि तपाईँलाई हेर्न पनि हेर्दैन, चिन्न पनि चिन्दैन। भनेपछि यो भोटमा कस्तो शक्ति रहेछ त? त्यो तपाईँको हातमा भइन्जेल संसार झुक्छ। संसारका ठुल्ठुला नेताहरू आज तपाईँको हात अगाडि हात माग्न आएको छन्, हात जोड्दै आएको छन्। तपाईँ काम गर्दा गर्दैको माटो सोरेको हात हात मिलाउन आएको छ, गोबर सोरेको हात नधोइकनै पनि मिलाउन आइराखेको छ। भने भोटमा कस्तो शक्ति रहेछ? तर त्यो शक्ति हामीले चिनेनौँ, त्यो शक्ति प्रयोग गरेनौँ। हामीले ओहो यो त ठुलै शक्ति रहेछ भनेर फेरि आफै राख्छु भन्दा राख्न पनि पाइँदैन। 21 गते त कसैलाई दिनै पर्छ र दिन्न भन्यो भने त्यो त्यतिकै खेर जान्छ। त्यसकारण त्यो शक्ति हामीले ठिक ठाउँमा प्रयोग गर्नुपर्छ। त्यो शक्ति हामीले ठिक ठाउँमा प्रयोग गरेनौँ भने त्यो कहिलेकाहीँ आफ्नै विरुद्ध हुन्छ। तपाईँलाई यहाँ मैले एकचोटि हात उठाउन लाउँछु। हिन्दू धर्म मान्ने मानिस, हिन्दू राष्ट्र चाहिन्छ भन्ने मानिस कति हुनुहुन्छ? हात उठाउनुहोस् त एकचोटि, कति हुनुहुन्छ? होइन, भनेको 100% मानिस होइन हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू धर्म हुनुपर्छ भन्ने मानिसहरू हुनुहुन्छ। यो त राप्रपाको धेरैजसो कार्यकर्ताहरू हुनुहुन्छ, राप्रपाका भोटरहरू हुनुहुन्छ। तर हामीले बाटोमा पनि हेरौँ न, यसरी सोधौँ न, सोद्धाखेरि हिन्दू राष्ट्र चाहिन्छ भन्ने, हिन्दू धर्म चाहिन्छ भन्ने मानिसहरूको सङ्ख्या आज चाहिँ 90% भन्दा बेसी छ। तर भोट कसलाई गइराखेको छ त भन्दा धर्मनिरपेक्ष चाहिन्छ भन्नेलाई, हिन्दू राष्ट्र चाहिँदैन भन्नेलाई गइराखेको छ। भनेपछि आफ्नो भोट, आफ्नो हात आफ्नै धर्मको विरुद्ध प्रयोग भइराखेको छ कि छैन? त्यसकारण मैले तपाईँहरूलाई भन्छु कि आज देशमा जुन प्रकारको तपाईँले दुःख पाइराख्नु भएको छ, जुन प्रकारको अभाव विपत्ति तपाईँले बेहोरिराख्नु भएको छ, त्यसमा नेता त कारण छ, तर त्यो सँगसँगै तपाईँको हात पनि दोषी छ, तपाईँको हात पनि कारण हो। त्यसकारण गलत ठाउँमा भोट दिनुहुन्न। भोट यति महत्त्वपूर्ण भोट जाँडरक्सीमा, माछा मासुमा, दुई चार पैसामा यो जात त्यो जात मेरो जातको उठेको रहेछ भनेर दिनुहुन्न, विचारलाई दिनुपर्छ। त्यसकारण मेरो अनुरोध छ, तपाईँहरूले हेर्नुभयो यो ठाउँमा काङ्ग्रेसले काम दिएन, एमाले हेर्नुभयो, एमाले काम दिएन, माओवादी हेर्नुभयो, माओवादीसम्म आइपुग्दाखेरि पनि काम नभएपछि तपाईँले भन्नुभयो अब आफ्नै क्षेत्रकोलाई हेर्ने, मधेसको पार्टीलाई हेर्ने भनेर मधेसको पार्टीलाई हेर्नुभयो। मधेसकोले पनि पुगेन र अब हामी आफ्नै जातकोलाई दिनेसम्म तपाईँहरू पुग्नुभयो। तर आज के भयो त? यति यहाँसम्म आइपुग्दाखेरि आज पनि तपाईँको विकासको अवस्था जहाँको तहीँ छ, तपाईँको कठिनाइ जहाँको तहीँ छ। त्यसकारण अब गल्ती गर्नुहुन्न। अब एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। हामीले अहिलेसम्म देशको नेतृत्व गर्ने मौका त पाएको छैनौँ, तर 5 वर्षदेखि लगातार रूपमा जब म राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएँ त्यस बेलादेखि भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा बलियो ढङ्गले उभिएका छौँ। स्पष्ट ढङ्गले विकास निर्माणको खाका लिएर जनताको बिचमा आएका छौँ। हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भनेका छौँ। त्यति मात्र होइन, आज यो पार्टीको अध्यक्ष मैले के भनेको छु, 2046 सालपछिको सबै उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन हुनु पर्यो र तिनको नातागोताको समेत सम्पत्ति छानबिन हुनु पर्यो र अवैध सम्पत्ति जफत हुनु पर्यो। र त्यो क्रममा सबभन्दा पहिले राप्रपाको अध्यक्ष मेरो सम्पत्ति छानबिन गरेर देखाऊ भनेर मैले भनेको छु। त्यो हिम्मत राखेर हामीले हिँडेको छौँ। त्यति मात्र होइन, भ्रष्टाचारको विरोध गर्ने मेरो सम्पत्ति छानबिन गर भन्ने मात्र होइन, म धर्ममा विश्वास राख्ने मान्छे हुँ। त्यसकारण मैले भनेको छु, म अहिले 60 वर्षको पुगेँ। मैले 8 कक्षा 9 कक्षा पढ्दादेखि राजनीतिमा आफ्नो गतिविधि सुरु गरेँ। 9 कक्षामा पढ्दाखेरि त म 2 महिना जेल बसिसकेको थिएँ, दर्जनौँ पटक प्रहरी हिरासतमा पुगिसकेको थिएँ। त्यस बेलादेखि विभिन्न क्लबको अध्यक्ष, विभिन्न सङ्गठनको अध्यक्ष, वार्ड अध्यक्ष, जिल्ला विकास समितिको सभापति, सांसद र देशको उप प्रधानमन्त्रीसम्म भएँ। तर यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु। आज कोही पार्टीको नेता यो कुरा भन्न सक्छ? एउटा वार्डको सदस्य यो कुरा भन्न सक्छ? हैन? त्यो तागत राखेको मान्छे आज तपाईँहरूसँग मत माग्न आएको छु र मलाई कसैले 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ, मैले एक दिन कुनै एउटा कामको लागि राजेन्द्र लिङ्देनलाई 1 रुपियाँ घुस दिएको छु भनेर कोही बहादुर छोरा निस्किन्छ भने म त्यसको नोकर बस्न तयार छु, राजनीति छोडेर त्यसको पछि हिँड्न तयार छु भने एउटा निष्ठाको राजनीतिका साथ तपाईँहरूको बिचमा आएको छु। र म इमान्दार मात्र होइन, पाएको बेला काम पनि गर्न सक्छ भन्ने कुरा देखाएको मान्छे हुँ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर धेरै ठाउँ जित्न पाएको छैन। स्थानीय तहमा एउटा ठाउँमा मात्रै बहुमत हामीले प्राप्त गरेको छौँ, मेरो गाउँपालिकामा। तपाईँहरू एकचोटि हेर्न आउनुहोस्। बजेटको हिसाबले झापा जिल्लाको 15वटा स्थानीय तहमध्ये सबभन्दा कम मेरो गाउँपालिकाले प्राप्त गर्छ। तर त्यो गाउँपालिकामा शिक्षा निशुल्क छ, त्यो गाउँपालिकामा खानेपानी निशुल्क छ, त्यो गाउँपालिकामा यस्तो धुले बाटोहरू भेटिँदैन, कालोपत्रे नभएको सडकहरू त खोज्नुपर्छ। त्यहाँ पनि कालोपत्रे नभएको छैन भन्ने कुरा होइन, तर खोजेर मात्रै भेटिन्छ। आज भ्रष्टाचार त शून्य, न त्यहाँको कर्मचारीले न त्यहाँको जनप्रतिनिधिले। आज कसैले त्यहाँको कर्मचारीले त्यहाँको जनप्रतिनिधिले कमिसन खायो माग्यो भन्ने कुरा भन्यो भने त्यो दुर्लभ कुरा र अचम्मको कुरा हुन्छ। भनेपछि स्वास्थ्यको हिसाबले पनि आज त्यहाँका कुनै पनि बा आमाहरूले, कुनै पनि नागरिकले अब मर्नै पर्दैन भन्ने कुरा त म भन्दिनँ, तर अस्पतालको मुख देख्न नपाएर मर्न पर्दैन त्यहाँको मान्छेले। हामीले पायौँ भने, राप्रपाले पायो भने के गर्छ भन्ने कुरा एउटा सानो नमुना हामीले त्यहाँ खडा गरिदिएको छ। त्यसकारण तपाईँहरूलाई राप्रपाले कस्तो गर्दो रहेछ भन्ने हेर्न मन छ भने बरु उम्देश्वरजीले एउटा बसको व्यवस्था गरिदिनुहुन्छ यहाँको नेताहरूलाई। आउनुहोस्, चुनाव अझै 8-10 दिन बाँकी छ, हेरेर त्यो ठाउँ जस्तो बनाउने मन छ भने राप्रपालाई भोट दिनुहोस्। त्यो मेरो ठाउँ योभन्दा पनि खतम थियो, तर आज तपाईँहरूले मधेसको नाममा यति धेरै युवाहरूले शहादत प्राप्त गरे, यति धेरै बलिदान दिए, तपाईँहरूले यति ठुलो सङ्घर्ष गर्नुभयो, त्यसपछि मधेसले के पायो? तपाईँहरूले के पाउनुभयो? केही दर्जन मानिसहरूले 7 चोटिसम्म मन्त्री हुने मौका प्राप्त गरे। एउटा मान्छेले 7 चोटि 8 चोटिसम्म मन्त्री हुने मौका प्राप्त गर्यो, राष्ट्रपति पायो, उपराष्ट्रपति पायो, प्रधानमन्त्री बाहेक सबै पद पायो।
सबै मन्त्रालय पायो, तर यो प्रदेशमा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो एउटा अस्पताल किन खोल्न सकेन? जनकपुर चुरोट कारखाना, कृषि वीरगञ्ज कृषि औजार कारखानाहरू किन सुचारू हुन सकेनन्? त्यस्ता 5000 मान्छेलाई रोजगार दिने एक दुईवटा उद्योगसम्म किन खोल्न सकेन? बाटोहरूको अवस्था किन यस्तै रहिराख्यो? आफैले प्रदेश पाएपछि बन्छ भन्थ्यो, प्रदेश पाएको कति वर्ष भयो? प्रदेशको नाममा ऋण बढेको बढेकै छ। यो प्रदेश व्यवस्था देशमा लागू हुनुभन्दा अगाडि नेपालको राष्ट्रिय ऋण 6 खरबमा थियो, अहिले 29 खरब पुगिसक्यो। यो 8 वर्षमा राष्ट्रिय ऋण 6 खरबबाट 29 अरब पुग्यो। तर हामीले के पायौँ, तपाईँले के पाउनुभयो? त्यस कारणले समीक्षा गर्ने बेला भयो र अब गल्ती गर्नुहुन्न र कुनै पनि प्रलोभनमा पर्नुहुन्न र मत दुरुपयोग गर्नुहुन्न। एकचोटि म भन्छु, एकचोटि हेर्नुहोस्, हामीलाई एकचोटि हेर्नुहोस्, हामीलाई एकचोटि मौका दिनुहोस्। अर्कोचोटि हामी भोट माग्न आउने होइन, हाम्रो कामले भोट माग्न आउँछ। हामीले देशमा कस्तो सुशासन कायम गर्छौँ, विकासको कस्तो योजना ल्याउँछौँ हामीले। त्यसैले प्रदेश होइन, यो मधेसको लागि जो आज कर्णालीभन्दा पछाडि छ कैयौँ विषयहरूमा, आज सुदूरपश्चिमभन्दा पनि चाहिँ कमजोर छ, त्यसलाई माथि उठाउनको लागि हामीले भनेको छौँ अब विशेष मधेस विकास प्राधिकरण गठन हुनुपर्छ र त्यो प्राधिकरणले मधेसको एउटा विषय होइन, समग्रमा मधेसलाई माथि उठाएर अन्य प्रदेशहरूको तुलनामा ल्याउने अनि मात्रै त्यो प्राधिकरण खारेज हुने गरी एउटा मधेस विशेष प्राधिकरण गठन हुनुपर्छ, जसले यसको समग्र विकासलाई हेर्न सकोस् र समग्र विकासलाई नेतृत्व गर्न सकोस्। त्यहाँ बजेटको कुनै अभाव नहोस् र कुनै योजनाको अभाव नहोस्, भ्रष्टाचारको कुरा सुन्न नपरोस् र सम्पूर्ण रूपमा मधेसमा आएको रकमको सदुपयोग होस्। हामीले त्यस प्रकारका परिकल्पनाहरू गरेका छौँ। त्यसका एकपटक र यसै पटक राप्रपालाई मद्दत गर्नुहोस् भन्ने कुरा म आग्रह गर्छु। तपाईँहरूलाई कतिलाई मलाई लाग्छ काङ्ग्रेसमा हुनुहुन्छ, अन्य पार्टीहरूमा हुनुहुन्छ, मधेसका विभिन्न पार्टीहरूमा हुनुहुन्छ, तपाईँहरूको मनमा पनि मलाई लाग्छ यति बेलासम्ममा औडा चलिराखेको होला, तपाईँहरूको मनमा लागिराखेको होला म हिन्दू हुँ तर राप्रपालाई भोट दिन मन भए पनि अरू पार्टीमा छु, मैले मेरो पार्टीलाई धोका दिएको जस्तो हुन्छ कि, मैले भोट दिएको कुरा राप्रपाले थाहा पाउँदैन कि, मैले भोट दिन मिल्दैन कि भन्ने तपाईँको मनमा छ भने कुनै पनि प्रकारको शङ्का लिनु पर्दैन, कुनै पनि प्रकारको हिचकिचाहट राख्नु पर्दैन। काङ्ग्रेसमा भएर पनि, एमालेमा भएर, माओवादीमा अथवा यो मधेसको जसपा लोसपा के के हो जनमत, जुन पार्टीमा भएर पनि हलोलाई भोट दिन मिल्छ। अहिले यति बेला राप्रपामा आउनुहोस् भनेर भन्दिनँ, तपाईँ तपाईँकै पार्टीमा बसेर यसपालि हलोलाई भोट दिनुहोस्। बरु तपाईँले काङ्ग्रेसमा बसेर रुखमा भोट हालेर पछुताउनु भएको होला, के गर्ने आफ्नो पार्टी भनेर रुखमा भोट हालियो तर चोर पर्यो, बदमास पर्यो भन्ने तपाईँको मनमा होला। सूर्यमा हालेर तपाईँ पस्ताउनु भएको होला, आफ्नो पार्टी भनेर भोट हालियो तर के गर्नु चोर रहेछ भनेर तपाईँको मनमा परेको होला, पस्ताउनु भएको होला। यस्तै के माइक छ, छाता छ, त्यस्तोमा भोट हालेर पनि आफ्नो मधेसको पार्टी, आफ्नो जातिको पार्टी भनेर भोट हालेर उनीहरूको काम देखेर थट आफ्नो पार्टी आफ्नो जाति भनेर भोट हालियो, चोर पर्यो मरा भन्ने तपाईँको मनमा परेको होला, पस्ताउनु भएको होला। तर तपाईँ अर्को पार्टीमा बसेर पनि हलोमा भोट हालेर पस्ताउनु पर्दैन। हलोमा भोट हालेर तपाईँले गौरव गर्ने दिन आउँछ। तपाईँले तपाईँको धर्मको रक्षा भएको देख्नुहुनेछ, तपाईँको गाउँमा विकासको लहर चलेको देख्नुहुनेछ, तपाईँले देशमा भ्रष्टाचारलाई चुकुल लगाएको तपाईँको आँखाले देख्न पाउनुहुनेछ। राप्रपा यो देशको बलियो शक्ति बन्यो भने हिन्दू राष्ट्र बनेको पनि देख्नुहुन्छ, यो देश बनेको पनि देख्नुहुन्छ। त्यसकारण एकचोटि जुनसुकै पार्टीमा बसेको भए पनि हलो चिन्हलाई आफ्नो साझा चुनाव चिन्ह मानेर मतदान गर्नुहोस्। मेरो क्षेत्रका मतदाताले मलाई त्यसै गरी मतदान गरिराखेका छन्। म राप्रपाको अध्यक्ष, तर त्यहाँको मतदाताको लागि काङ्ग्रेसले पनि, एमाले अथवा माओवादी अरू के के पार्टीहरू छन् त्यहाँ सबैको साझा उम्मेद्वारको रूपमा छु। सबैले यो पार्टी बचाउनु पर्ने पार्टी हो, यो पार्टी देशलाई चाहिने पार्टी हो भनेर मतदान गर्छ। देशभर राप्रपाले हार्दाखेरि पनि एउटै सिट भए पनि मलाई त्यहाँका मान्छेले जिताए, दोस्रोचोटि पनि जिताए, योचोटि अझ भारी मतका साथ जिताउनेवाला छन्। त्यहाँका मतदाता राजेन्द्र लिङ्देनलाई, राप्रपाको अध्यक्षलाई नेपालको सबभन्दा ठुलो मतान्तरका साथ जित्ने उम्मेद्वारको रूपमा जिताउन खोजिराखेका छन्। एकचोटि यो सप्तरीले पनि त्यो गरोस्, मधेसले त्यो गरोस्, सहयोग गरोस् भन्ने अपिल गर्न चाहन्छु।